नमस्ते, ह्याप्पी सोनम लोसार है सम्पूर्ण साथीहरू सम्धीहरूलाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अहिले चाहिँ बिहानको 10 बज्यो, म अहिले हाइभिजनतिर छु, फर्स्ट टिपको खोजीमा छु। आज लोसार के कस्तो कमाइ हुन्छ है त, ल पुरा भिडियो हेर्नु होला। यदि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। अब एउटा फर्स्ट टिप खोज्ने, त्यसपछि भागिहाल्ने। ल साथीहरू, फर्स्ट टिप लागेको छ है, 900 रुपियाँको एयरपोर्ट। एयरपोर्ट जाँदैछु यहाँ मान्छे लिएर। यहाँ हाइभिजनबाट टिप लाग्यो।
चान्स पायो। आइपुग्यो इन्टरनेसनल एयरपोर्ट।
हजुर, सोनम लोसार।
ए, आज तपाईँहरू उता उमा जाने
जान पर्ने, रमाइलो गर्ने, बेलुकातिर जानु पर्ला।
अँ।
ऐसिन कामहरू।
अनि त।
ल साथी हो, एयरपोर्ट पनि आइपुग्यो। एयरपोर्ट पनि मारा मारा टिप लगाइरहेछ। एउटा उठाएर हिँडिहालौँ है, कताको लाग्छ। 900 टिप ल्याएँ एउटा। फेरि 900 टिप उठाउँ त, उठाउँ उठाउँ न, विदेशी जस्तो छ यार। ल उठ्यो है। ल कहाँ छ यार यो मान्छे? 900 रुपियाँ टिप फेरि उठ्यो। यो मान्छे त यहीँ छ त यार। कता भयो यार?
अनि त्यसले के हाल्न जान्दैन अरे?
Hello hello,
Yeah.
I'm here, your location.
Yeah, domestic airport exit.
Exit. I'm here parking, sir.
You're in parking.
Yeah, left side, left side, here, yes, parking.
Okay, I'll find out. Yeah.
Okay. हजुर हजुर, होइन नि, म त बिजी छु, बिजी छु म।
फ्री हो?
अर्को सोध्नु न। हेर्नु पऱ्यो यार। उनीहरू चाहिँ मजाले पार्किङ गरेको छ, हामीलाई चाहिँ उता झारे यार। कम त छ त यतातिर। आइपुग्यो बुढा नीलकण्ठ, बल्ल बल्ल भेट्यो बुढालाई यार। डोमेस्टिकको पार्किङमा के अरे गेटमा भनेर माथिल्लो पार्किङमा गएर बसेछन् बुढा यार। बल्ल बल्ल भेटेर लिएर आयो। 900 900 1800 कमायो दुई टिपमा। यताबाट राम्रो राम्रो टिप त देखाइरहेको छ, हेरौँ यताबाट गतिले 800-900 हजारको टिप हान्न पाए त काइदाकै हुन्थ्यो, हेरौँ।
भिडियो हेर्दै गर्नु होला। आज लोसार दिन है, हुन त उतातिर लोसारतिर सकेसम्म अब जाँदै जान्न, जाममा फसिन्छ, टाइम मात्र बर्बाद हुन्छ। त्यही भएर पाखा पाखातिर अलि यस्तै यस्तै टिप गर्न पायो भने पैसा कमाइन्छ। महँगा भृकुटी मण्डपको टिप लगाइरहेछ, त्यतातिर जानै नहुने। कहाँबाट लाग्यो, भित्रतिर लिन जानुपर्ने रहेछ, काम छैन यो। दुईवटा हात्ती, पहिलो टिप दुईवटा हात्ती भएछ, दोस्रो टिप गरेर दुईवटा हात्ती झर्लप्पै झर्लप्पै आयो ल। त्यत्रो भित्र त के लिन जाने यार, 2.5 किलोमिटर त यार। मेन रोडमा भए त हुन्थ्यो। माछा पोखरी टिप लगाए 500 रुपियाँको। होइन, यो पनि उठेन। ट्याक्सी चलाए पैसा कमी हुन्छ साथीहरू, हेर्नु पैसा कमी हुँदै हुँदैन नि यार, पैसा त कमाइन्छ नि यार, कमाइन्छ। ल टिप लायो साथीहरू, टिप लायो। बुढानीलकण्ठ मन्दिरबाट भीमसेन थान बसन्तपुर 700को टिप लायो, लिन जानु पऱ्यो। अब फोन गरौँ पहिला सिर्जना, फोनै आयो यार। हेलो
हजुर, कहाँ हुनुहुन्छ अहिले?
हजुर, म 1-1.5 किलोमिटर टाढा छु। कता बुढानीलकण्ठ मन्दिरमै हो?
मन्दिरमा आउनु कति टाइम लाग्छ? मन्दिरमा आउँदा पनि हुन्छ हजुर।
मन्दिर भन्नाले यो बस स्टपतिर आउनुहुन्छ कि हजुर? त्यसो भए
हजुर, तल गेटमा आउनु नि त, माइक्रो स्ट्यान्डमा।
हुन्छ हुन्छ, हस्, गाडी नम्बर हेर्नु, म 2 मिनट आइहाल्छु।
ल, कति कति, ल ल ल ल।
हस् हजुर, हस्, 2 मिनटमा म आइहाल्छु। ल जानु पऱ्यो, यहाँबाट त 2 किलोमिटर 2.5 किलोमिटर छ यार, तर केही छैन, मेन रोड हो। 2 किलोमिटर भनेर त टाढा होइन नि यस्तो सिधा बाटोमा। ल है त, 700को टिप बज्यो साथी हो। 9 9 18 प्लस 700को टिप लागेको छ। आज म लोसार छेउतिर नपुग्ने काम पनि यस्तै टाढा टाढाको टिप मिलाएर चाहिँ 700 800 यस्तै ठुल्ठुलो टिप गरेर पैसा कमाउनु पऱ्यो है। के गर्ने, यस्तै छ हजुर। आज तामाङ ड्रेस लगाएर चाहिँ हिँडिरहेको छ, आज ड्युटी पनि आज लोसार भएर कस्तो देखिरहेछ कमेन्ट गर्नु होला है त। ल यही हो बस स्टप हो, त्यो माथि आएर बसिरहेछ मान्छेहरू।
ए भयो भयो, त्यो लक गर्नुभयो, त्यो चाहिँ खोल्नु। अँ, यो तान्ने, यो तान्ने हो क्या।
बाहिरबाट तानिदिनु न, बाहिरबाट भयो।
म पठाइदिन्छु बिचरा।
ल बसन्तपुर आइपुग्यो अहिलेको टिप लिएर। 2 बज्यो, अब खाजा खानु पर्ला जस्तो छ अवस्था, भोक लागेको अवस्था छ। लोसार लागेको छ आज, सबै तामाङ ड्रेसमा छन् है, म पनि तामाङ ड्रेसमै छु। ड्युटी हान्नु पऱ्यो। अब साथीभाइहरू लोसार मनाउन आउँदैछन्, अहिले ताल पऱ्यो भने उफ्रिन जानुपर्छ है त। हनुमान ढोका चहल पहल यस्तो छ। तिम्रो त्यो हँसिलो मुहारको झलझलको जब आउँदा बिछोडका खरा कल्पिन थाल्छन्। अब खाजा खानु पऱ्यो गएर। ल अहिलेको लागि यति नै। यसो फेरि भाइलाई यसो तपाईँलाई थोरै जानकारी दिन्छु है। एकजना विदेशबाट आएर चाहिँ के गरौँ के गरौँ भएको छ एकजना सरले, उहाँले कमेन्ट गर्नुभएको छ, भर्खर विदेशबाट आएको कुन ट्याक्सी किन्ने होला, कुन इभी ट्याक्सी किन्ने होला भनेर भन्नुभएको छ। अब कुन ट्याक्सी किन्ने भन्ने, अब पैसा कति छ, अब 20-25 लाख 15 लाख छ भने अब जेएमइबी किन्न मन लाग्छ भने जेएमइबी किन्नुहोस्, टाटाको यही किन्नु मन छ भने यही किन्नुहोस्, त्यही हो है। थोरै लगानीले चाहिँ काम छैन। अब त्यो 8-10 लाख लगानी राखेर इभी ट्याक्सी किन्यो भने चाहिँ ब्याङ्कमा गाडी हुँदैन, अब व्यक्तिले लगानी गरिदिन्छ, अलिकति 15-16% ब्याज पर्छ।
15-20 लाख 25 लाख सु गर्नुभयो भने ब्याङ्कले लिइदिन्छ, अनि 6-7% मात्र ब्याज पर्छ। ब्याङ्कले लिँदा 6-7%, व्यक्तिकोमा हुँदा 15-16% झन्डै डबलै पर्छ। त्यही भएर गाडी किन्दाखेरि ब्याङ्कमा राखेर अलिक धेरै सुरुमा अलिकति बढी लगानी गरेको राम्रो, नत्र फेरि ब्याज तिर्न सकिँदैन। के गर्नु, 2-4 लाखको ब्याज होइन, 35-40 लाखको ब्याज बोक्नुपर्छ, ऋण बोक्नुपर्छ, गाह्रो हुन्छ। तपाईँलाई कुन गाडी मनपर्छ त्यही किन्नुहोस् क्या, इभी ट्याक्सी। दुईवटा ठिकै छ नि। अब जेएम इभी चाहिँ अलिकति ठुलो भएर गल्लीमा चाहिँ समस्या छ। अब काठमाडौँको भिडभाड यही हो, थाहा छँदैछ। कहिलेकाहीँ तनावै दिन्छ है, गल्ली छिरेपछि त तनावै दिन्छ, टर्निङ पुग्दैन, बाटोमा गल्लीभरि बाइक राखेर उल्का गर्छन्, पेल्छन् त्यत्तिकै बाइकवालाले, गाह्रो छ। रेन्जको हिसाब गर्दाखेरि अब यसको भन्दा डबलै छ होइन, यो 250, 200, 220, 30, 60, 170, 80 कुद्छ भने त्यो अब 300, 350 कुद्छ, राम्रै छ भन्नुपर्छ होइन। अब के अरे रेन्जको चाहिँ अब राम्रो छ जेएम इभी, गाडी ठुलो छ, बचाउनुहोस् होइन। अब सर्भिसिङ कुरा गर्दाखेरि अब टाटाको भनेको काठमाडौँ भ्यालीमा 4-5 ठाउँ, 4 ठाउँ त छ होइन। सामान पनि जे पनि पाइन्छ यसको भनेको। अब त्यसको भनेको अब भर्खर आएको छ, नयाँ कम्पनी नै भन्नु पऱ्यो। अनि अब सर्भिसिङको ठाउँ चाहिँ अब जम्मा एउटा आफैले खोलेको छ अरे बुढा नीलकण्ठतिर है, त्यो एक ठाउँमा त सर्भिसिङ गर्न पाइन्छ। पार्टपुर्जा अब चाइनाबाट ल्याउनु पऱ्यो, अब पाउन पनि सक्ला नपाउन पनि सक्ला, अब बिस्तारै अहिले टाइम लाग्ला, उपलब्ध गराउँछ होला कम्पनीले, त्यही है, अरू त थाहा भएन मलाई। अब हुन्डाई अल्टो किन्नु छ भने अब मिलाएर गर्नुहोस्। हेर यहाँ लफडा पऱ्यो फेरि, यहाँ फाइट पऱ्यो, यहाँ फेरि के को लफडा हो यो, हेर यहाँ के हो केटाहरू लफडा पऱ्यो। यस्तै हो, यस्तै हो, के गर्ने। ल है त, अहिलेको लागि यति नै। खाजा खाने होटेल आइपुग्यो, अब खाजा खान्छु अनि ड्युटी स्टार्ट हुन्छ। टिप लाग्यो साथीहरू, टिप लाग्यो। यहाँ त चमती छेउबाट बौद्ध टिप लाग्यो, 600 रुपियाँ, ठिकै हो। लिन जाँदैछु, स्ट्रेट बाटो छ यहाँबाट, सिधै ठ्याक्कै लोकेसनमै पुग्छ। अहिले त गर्मी हुन थाल्यो, एसी चलाएर हिँड्नुपर्छ बेला बेलामा, के हो कि यार, गर्मी बढ्न थाल्यो। ल अब सिधै बौद्धतिर।
9810 1 2
1216 2 16 38।
1 6 3 8 3
हजुर हेर त पाइलटिङ ठाउँ छैन। खै त म नम्बर डायल गर्छु दिनु त।
भयो होला। यो नम्बर हो, हेर्नु।
2 3 गरेर।
तपाईँ यहाँ माथि चोकबाट यता घुम्ने ठाउँमा बसिरहनु, हामी निस्किहाल्छौँ।
ल झर्नु झर्नु, ल आइसक्यो।
सामान यहीँ छ ल।
ल ल यताबाट यताबाट लेफ्ट फटाफट गरेर आउनुहोस् ल, मोबाइल लिनु।
ल, डायल गर्नुभयो?
पिपलबोट छेउतिर आउनु है।
ल।
ल अह भिडे मान्छे हैट, के साह्रो हो आज, राम्री राम्री मान्छेहरू कति धेरै हो क्या, हैट तेरिका यार। हेर बौद्धमा पाइलट टेक्ने ठाउँ छैन यार, के गर्ने। हेर भिड। मलाई चाहिँ फेरि अब यही टिप, अब यही मान्छेहरू चाहिँ अब उता लानु परिन्छ चुनीखेल, म चाहिँ वेटिङ गर्नुपर्ने हुन्छ। लोसार लागेको छ यता पनि, मर्ने लोसार लागेको छ। हेर भिड, बौद्धमा त के खुट्टा हाल्ने ठाउँ छैन कि। टिप जाब त कति कति मारामार छ, मारामार भ्याइ नभए केही छैन। अब टुँडिखेलतिर गयो पुरै जाम अस्तव्यस्त, त्यही भएर म त्यता जाँदै जान्नु, म त बाहिर बाहिर हिँड्ने हो। हेर जाम। ल अहिलेको लागि यति नै। अब चुनीखेलतिर लिएर जानु पऱ्यो अहिलेको मान्छेहरू, अब 10 मिनट जति लाग्ला, अब 10-15 मिनट अब त्यहाँ गएर एक फन्का घुमेर बत्ती बालेर आउँछु भन्छन्, अब के हुन्छ हेरौँ। हेत्तेरिका बर्बाद भयो, अब कहाँ बस्ने, अब मान्छे हिँडेर आउँछ यत्रो, अब बस्ने ठाउँ छैन। अब हेर त्यो जाम जस्तो हर्पिजो छ, के गर्ने। ल जाउँ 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 जाउँ, एउटा हर्न बजाएर मर्न लागिसक्यो फेरि।
आइपुग्यो साथीहरू, 1200 1300को टिप लिएर आइपुग्यो यता चुन्नीखेल। नयाँ ठाउँ कता हो कता हो यार, हेत्तेरीको। ठाउँ ठिकै रहेछ यार, खतरा। कपनको माथि हाइट हो कता भन्नु, कपन गुम्बाको भारी माथिल्लो भित्तातिर सबै ठाउँ होचो देखिन्छ यार यहाँबाट। बवाल छ ठाउँ यार, बवाल। हेर्नु सक्नुहुन्छ। आफै बाटो पनि कन्फ्युज भइरहेछ यार म त। एकछिन बस्नु आराम गर्नु पऱ्यो।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही बेरपछि पुनः प्रयास गर्नुहोला।
फोन लगाएर नि सम्पर्क हुन सकेन, त्यस्तो नै हुन्छ। एउटा टिप लगाएको थियो, 1150 जतिको टिप लगाएको थियो, फोन लगाइरहेछ, सम्पर्क हुन सकेन अरे। काट्यो कि यो फोन क्यान्सल गरेर लगायो कि गऱ्यो खै पऱ्यो के। ल साथीहरू, टिप लगाएको छ 1100को, हरिसिद्धितिर कपनबाट लिन जाँदैछु। फोन पनि लागिरहेन, के फोन लागेन। अब लोकेसनमा जाउँ, जम्मा 1 किलोमिटर छ। सम्पर्कमा आइहाल्यो भने अब लिएर जानु पऱ्यो। 1150 जतिको टिप छ, नभए छैन, नभए अर्को खोज्नुपर्छ। अब
तपाईँले सम्पर्क गर्न खोज्नुभएको नम्बर छैन।
कस्तो मान्छेहरू रहेछ, फोन लाग्छ फोन उठाउँदैन यार। ट्याक्सी बुक गर्छ न अनलाइन फोन लाग्छ, कहिले लाग्यो फोन पनि उठाउँदैनन्। म जाउँ कि नजाउँ भयो कि अब जानु मात्र होला कि जस्तो पनि लाग्छ कहिले फेरि। जानु मात्र भने दुःख मात्र पाइन्छ, 1.5 किलोमिटर बाटो, आउनु जानु 3 किलोमिटर, यता पैसा क्यान्सल। किन पिट्यो यसले? के भयो? ए उनीहरूको अब वाइफ रहेछ उसको, अनि त्यही भएर अब लोसारमा ढिला गरेर घरमा बच्चा छ अरे होइन, त्यही भएर चाहिँ अब गएन घर बेलामा भनेर उसको श्रीमानले पिटेर रहेछ। अब उसको घर झगडा हामीले के गर्नु होइन। म त अब प्यासेन्जरलाई पिट्यो होला अथवा के हो कारण भनेर गएको क्या, कहिलेकाहीँ अब केटाले पिटिरहे पनि हुनसक्छ कि, त्यही भएर हो कि उनीहरूको घरासी झगडा है, हामीले बोल्न मिल्दैन, बाहिर केही लफडा हो कि भनेर। कहिलेकाहीँ केटाहरूले गल्ती गर्छ नि त लेडिजलाई पिट्ने, अथवा लेडिजले पनि कहिले के गरिरहेको हुन्छ, त्यही भएर अब उसको वाइफले अब के भन्नु, अब बेलामा घर गएन लोसारमा भनेर अनि पिट्यो क्या। अब बाटोमै त नपिटे हुन्थ्यो, अब आदेशमा आएर।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध।
ल साथी हो, अब म पनि घरतिर लाग्नु पऱ्यो है। आजको इन्कम भनेको 8000 जति हो, 8000 कमाएछ। बिहानको त 11 बजी निक्ल्यो, अहिले 10 भनेपछि 11 घन्टा काम गरेछ। 11 घन्टा काम गरेर 8000 आज लोसार दिन राम्रो राम्रो टिप लगाएको थियो, 1000 1200, 1000 1200 है। सस्तो भनेको एउटा 350 गऱ्यो होला, नत्र भने 600, 1000, 900, 1000 गरेर राम्रै पैसा कमाएँ। अहिले म नयाँ बजारतिर छु। यहाँ टुडिखेलमा आउनु भएको छ दाईहरू, उतै जानु दाईहरू, उता जानुपर्छ भनेर भन्नुभएको थियो। वेटिङ गरेको, गाडीमा चार्ज पनि सिद्धिसक्यो, फोन पनि लाग्दैन, मान्छेको भिड भएर होला सायद है। म के गरौँ के गरौँ भइसक्यो, भोक लागिसक्यो एकातिर, अब पर्खिने कि घर जाने भइरहेछ अब। हेत्तेरिका। आजको दिन ठिकै भयो, लोसारको दिन है, कमाइ ठिकै भयो। अब फेरि न्यू डे न्यू भ्लग लिएर आउनेछु। आजको लागि यति नै है त ल साथीहरू।